दर्शकवृन्द नमस्कार। अहिले हामी मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 1 आइयाबारी स्थित विगतको बेला यहाँ चाहिँ एकजना मादले दाई हुनुहुन्थ्यो। उहाँ चाहिँ आफ्नो कान्छी श्रीमती अरू कसैसँग गएपछि त्यसैको वियोगमा चाहिँ उहाँले मादल धेरै दिनसम्म महिनासम्म बजाउनु भएको, उहाँसहित उहाँको कान्छो छोरा, कान्छीपट्टिको कान्छा छोरा अथवा जो हिँड्नुभयो जसको वियोगमा उहाँले मादल बजाउनु भयो, उहाँको कान्छा छोरा हामीसँग अहिले हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। ल नमस्कार सानो भाइ।
नमस्कार,
हजुर, हजुरको नाम बताइदिनुहोस्।
रोज राई।
कति वर्ष हुनुभयो?
म 9
9 वर्ष। अनि कति कक्षामा पढ्नुहुन्छ?
5
5 कक्षामा। ए, विद्यालयको नाम?
श्री जलपा सिंहदेवी आधारभूत विद्यालय,
ए, कति रोल नम्बर छ?
रोल नम्बर 6।
6 छ। ए, ट्यालेन्ट नै हो। अनि के भयो अगाडिको दाँत चाहिँ?
अगाडि दाँत
मुसाले खाएको हो?
होइन निकालेको।
ए, अनि अब यो मम्मी कता जानुभयो थाहा छ? थाहा छैन? अनि यत्रो भइसकेपछि थाहा हुनुपर्ने त हौ।
मम्मीको याद आउँछ कि आउँदैन?
आउँछ
आउँछ?
आउँछ।
ए
रुनु खोजेको तिमी अहिले? अनि आँखाभरि आँसु बनाइरहेको छ त अनि।
होइन कचेरा।
ए
कचेरा। ए, अनि बिहान मुख नधोएको?
अनि मम्मीले के के भन्नुहुन्थ्यो अरे पहिला?
पहिला
हजुर, यता हेरेर भन्नु।
पहिला
अँ
यस्तो भन्नुहुन्थ्यो, लाइफमा बस्दा म तँलाई फोन दिन्छु नभन्दे, पैसा दिन्छु नभन्दे भन्नुहुन्थ्यो।
बाबालाई नभन्दै भन्नुहुन्थ्यो। अनि धेरै अङ्कलहरूसँग पनि बोल्नुहुन्थ्यो?
ए
कलमा बोलिरहनुहुन्थ्यो बाबा नहुँदा? अनि मम्मी हराइसकेपछि मम्मीको कतिको याद आउँछ भन्नु त?
धेरै
धेरै याद आउँछ। अहिले तपाईँको मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ मम्मीलाई?
छिटो आउनु भन्नुहुन्छ,
घर छिटो आउनु, म तपाईँलाई सम्झिरहेको छु मम्मी भन्नुहुन्छ? सबैको मम्मी चाहिँ होइन स्कुलमा आउँछन् टिफिन पुऱ्याउन, तपाईँको मम्मी आउनुहुन्न?
आउनुहुन्छ कहिलेकाहीँ।
अहिले त आउनुहुन्न नि त, अनि कस्तो लाग्छ होला नि? हो, यस्तो यसरी चाहिँ अरूको मम्मीहरूले चाहिँ तपाईँलाई जस्तै अरूको मम्मीहरूले चाहिँ यस्तो नगरोस् भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ।
भन्नुहुन्छ। अनि याद चाहिँ कति आउँछ? बेसी बेसी आउँछ हो?
मम्मीको याद चाहिँ कुन चाहिँ कुरामा धेरै आउँछ?
मम्मीको माया गर्नुहुन्छ।
ए, माया गर्नुहुन्थ्यो? कहिले पिट्नुहुन्न थियो? ए, बजार जाँदा के के ल्याइदिनु हुन्थ्यो?
बजार जाँदा
खानेकुराहरू ल्याइदिनु हुन्थ्यो? के के ल्याइदिनु हुन्थ्यो?
कुरकुरेहरू अनि नयाँ नयाँ खेलौनाहरू पनि ल्याउनुहुन्थ्यो।
ए, अनि पछाडिको दिनमा तिमीलाई सुटुक्क फोन गरेको छैन? सुटुक्क फोन गरेको छैन? ए छैन।
अब मम्मी आयो भने जानुहुने तपाईँ मम्मीसँग?
ए,
होइन
नजाने?
नजाने?
दादा जान्छ,
ए दादा।
दादा जानुहुन्छ। ए अनि तपाईँ चाहिँ बाबासँग?
म बाबासँग
अनि मम्मीको माया लाग्छ भन्नुभएको होइन अघि?
लाग्छ, लेकिन छोडेर जानुभयो।
ए जानुभयो।
अनि फेरि देखेपछि माया लाग्छ होला नि त अनि तपाईँलाई? कति वर्षको हुनुहुन्छ अरे? 5 वर्षको?
होइन
होइन,
कति?
न
9 वर्षको? बिचरा 9 वर्षको सानो भाइलाई चाहिँ उहाँको मम्मीले यसरी उ गरेर जानुभयो है। अहिले उहाँ अब आइहाल्यो भन्यो भने म त जाँदिनँ भनेर भन्नुहुन्छ, आँखाभरि आँसु पनि बनाउनुहुन्छ। अब बाहिर यसो हाँसे पनि बिचरा है भाइ।
भित्र त मम्मीको माया लाग्छ होइन? मम्मीले के भनेको चाहिँ याद आउँछ? के कुराहरू?
मम्मीको यसो काम गर्न लाउनुहुन्छ, अनि खानेकुरा दिनुहुन्छ,
ए
अनि पढ्ने अनि होमवर्क सिकाइदिनुहुन्छ।
ए,
पहिला चाहिँ मम्मीसँग सुत्नुहुन्थ्यो तपाईँ मम्मी हुँदा?
अनि बाबासँगै
बाबा र मम्मी झगडा गर्नुहुन्थ्यो हुन्न थियो?
हुन्थ्यो।
ए, के विषयमा?
लाइफ बस्दा अस्ति नै फोन मम्मीको फुटाइदिनु भएको थियो।
ए, म बाबाले चाहिँ नबस्नु, अरूसँग कुरा नगर्नु भन्नुहुन्थ्यो?
अनि फेरि अनि फुटाइदिनु भयो, अनि नयाँ फोन किनिदिनु भयो, अनि घर आयो।
ए,
तपाईँ कहाँ जानुभएको थियो अनि कतिखेर थाहा पाउनुभयो मम्मी हुनुहुन्न भनेर?
हामी अस्ति नै स्कुल पढ्दा बाबु कुखुरा लिन जानुभयो, अनि मम्मीले यस्तो भनेर म मामालामा गएको है भन्नुभयो। अनि बाबा कुखुरा लिन जानुभयो, अनि मम्मी सफारी लिएर जानुभयो।
ए, अनि त्यसपछिबाट आउनु भएन। तपाईँ पनि हुनुहुन्थ्यो त्यतिखेर घरमा?
स्कुलमा।
स्कुलमा हुनुहुन्थ्यो? त्यही त, अहिले तपाईँको मम्मीले हेर्दै हुनुहुन्छ यो भिडियो, कसरी बोलाउनुहुन्छ भन्नु त?
ए छिटो आउनु मम्मी भन्छु,
तपाईँको बेसी याद आएको छ भन्नु त।
बेसी याद आइरहेको छ।
ल ल भाइ, ल।
ऊ बाबाले पनि मम्मी आइदिए हुन्थ्यो भन्ने छ? अँ ए अँ
रुनु चाहिँ नरुनु ल। सुरु सुरुमा रुयो तपाईँ? रुएन? रुयो होला।
अस्ति नै मम्मी नहुँदा हामीहरू ट्युसन जान्थ्यौँ।
अँ।
ट्युसन जान्थ्यौ?
कुटाइ खाँदैनथेँ,
होइन, मम्मी हुँदाखेरि ट्युसन पढ्नु जान्थ्यौ जाँदैन थियौ?
जान्थेँ।
ए जान्थ्यौ। अनि कुटाइ खाँदैन थियौ? मम्मीले सिकाइदिनु हुन्थ्यो होमवर्कहरू? ए मिसले?
मिसले।
अँ ए। दर्शकवृन्द, अहिले हामीले तपाईँसँग चाहिँ 9 वर्षको बालक जो यहाँ छोडेर जानुभयो उहाँको छोरासँगको छोटो कुराकानीहरू तपाईँहरूलाई राख्यौँ। आफ्नो प्रतिक्रियाहरू केही दिनुहोला। लास्टमा केही भन्न चाहनुहुन्छ?
भाइको
म ए मम्मी छिटो आउने,
अँ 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 किन दादाले गुज्छ कि क्या?
दादाले लैजानु, म यतै बस्छु भन्छु। यो त मेरो दादा होइन,
ल त्यसो भन्नुहुन्छ?
त्यस्तो त्यस्तो भन्नुहुन्न,
अँ अँ
त्यसो गर्नु हुँदैन है।
त्यसै गर्नु।
अँ त्यसो भन्नु हुँदैन त।
त्यस्तो भन्नुहुन्न ल। पछि दादा विदेश जानुहुन्छ, कमाउनुहुन्छ, अनि के के ल्याइदिनुहुन्छ, खेल्ने कुरा, साइकल किनिदिनुहुन्छ, बाइक किनिदिनुहुन्छ।
अँ कमाउनुहुन्छ अनि? त्यसो भन्नुहुन्छ? त्यसो भन्नुहुन्छ?
नभन्नु लगान्छ, भन्ने होइन, दादा हो, जे भए नि दादा हो। बाउले ल्याइसकेपछि दादै हो। मैले खै मेरो आमाले उता लग, मेरो दादाहरू यहीँ छ, मैले के मेरो दादाहरू भन्नु मिलेन, दादै हो, आफ्नो नभए पनि तिमीहरू त्यसो भन्ने होइन।
यो त के पाराले बोलेको?
कान्छा, मम्मीले बाबालाई कति कुट्नुहुन्थ्यो भन्नु त?
अँ लु भनिदेऊ त।
कुट्नुहुन्थ्यो? अँ, एकछिन एकछिन ल।
मम्मी
बाबालाई कति कुट्नुहुन्थ्यो? बाबाले
बाबालाई यसो भनेर मम्मी खानुहुन्थ्यो। अनि हामी पनि मम्मीको हुन्छु, बाबालाई पनि यस्तो खान्थ्यौँ।
ए ए टोकिदिनु हुन्थ्यो हातमा?
मम्मीले खतरा हान्नुहुन्थ्यो है
गरे।
ड्याडीको टोकिदिनुहुन्छ, उहाँले चाहिँ बक्सिङले हिर्काउनुहुन्थ्यो?
बुवाले त।
फाइटिङ चल्थ्यो?
अस्ति नै हामीले पनि हान्यौँ।
कसलाई हानेको? हँ, कसलाई हानेको त्यसरी बक्सिङले तिमीले चाहिँ?
मम्मीको फोटो छ घरमा? खै ल्याउनु त हेरौँ।
अँ
बाबासँग।
बाबाको फोनमा चाहिँ छ।
ए बाबासँग छ?
ए।
ए
ए।
दर्शकवृन्द, उहाँको कुराहरू हामीले केहीहरू राख्यौँ, आफ्नो प्रतिक्रियाहरू केही दिनुहोला भन्दै म यो भिडियोबाट अहिलेलाई छुट्टिन्छु। अर्को भिडियोमा तपाईँसँग फेरि भेट्ने नै छु। तबसम्मको लागि सबैजनालाई नमस्कार।